ओहो नानी, यति ठुलो आगो लागे पनि तिमीहरूले समयमै निभायौ। कसरी निभाउन सक्यौ हौ?
हो त बजै, हामीले समुदायमा आगलागी नियन्त्रण सम्बन्धी पूर्व तयारी गरेका थियौँ। यसकारण समयमै नियन्त्रण गर्न सकियो।
कस्तो तयारी गरेका थियौ र नानी?
हाम्रो टोलमा सामुदायिक विपद प्रतिकार्य टोली गठन गरी अग्नि नियन्त्रणसँगै खोज उद्धार र प्राथमिक उपचारको तालिम लिएर पूर्व अभ्यासहरू गर्दै आएका थियौँ। यस्तै हाम्रो समुदायमा दमकल र एम्बुलेन्स पनि 24 घण्टा सेवा दिन सक्ने गरी तयारी अवस्थामा राखिएको थियो। त्यसैले दमकललाई तुरन्त खबर गर्यौं र आगो निभाउन उनीहरूलाई साथ पनि दियौं। यसै गरी मुख्य बजार क्षेत्रहरूमा पानी ट्याङ्कीबाट पाइपलाइनहरू विस्तार गरी फायर हाइड्रेन्ट जडान गरिएको थियो। यसमा भएको पानीले आगो निभाउन र दमकलमा पानी भर्न धेरै सजिलो भयो। आउनुहोस्, विपद पूर्वको तयारीमा जुटौँ, जनधनको क्षति घटाउँ।
आउनुहोस्, विपद पूर्वको तयारीमा जुटौँ, जनधनको क्षति घटाउँ। विपद पूर्वको तयारी हामी सबैको साझा जिम्मेवारी।
विपद पूर्वको तयारी हामी सबैको साझा जिम्मेवारी।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।